नौमती पञ्चेबाजाको मधुर धुन, भजन कीर्तन, स्वस्ति वाचन, शङ्खनाद र घण्टीको आवाजले गुन्जेमान यो दृश्य धादिङको सल्यानटारस्थित ऐतिहासिक नृसिंहधामको हो। बुढी गण्डकी र नेत्रावती नदीको पवित्र सङ्गमस्थलमा रहेको यो धार्मिक क्षेत्र अहिले हजारौं श्रद्धालुहरूको आकर्षणको केन्द्र बनेको छ। हरेक वर्ष धार्मिक मेला र महोत्सवहरू आयोजना हुने गरे पनि सल्यानटारमा सुरु भएको पुरुषोत्तम महामहोत्सव मेला 2083 विशेष मानिएको छ। आयोजकका अनुसार महोत्सव अवधिभर 13 देखि 15 लाखसम्म भक्तजन सहभागी हुने अपेक्षा गरिएको छ। जेठ महिनाभर सञ्चालन हुने महोत्सव बिहान मिरमिरे उज्यालोसँगै सुरु भएर रातिसम्म चल्नेछ। पुरुषोत्तम महिनाको पावन अवसर पारेर आयोजना गरिएको महोत्सवमा वैदिक पूजा, हवन, भागवत प्रवचन, भजन कीर्तन तथा धार्मिक अनुष्ठानहरू निरन्तर सञ्चालन हुनेछन्। वैदिक सनातन परम्परा अनुसार भगवान नृसिंहदेवका 12 पीठमध्ये नेपालमा रहेको एकमात्र पीठका रूपमा नृसिंहधामलाई लिइन्छ। स्कन्द पुराण र वराह पुराणमा समेत उल्लेख गरिएको यस स्थललाई भगवान नृसिंह प्रकट भई भक्त प्रहलादको रक्षा गरेको पवित्र भूमि मानिन्छ। यस वर्षको महोत्सवलाई थप विशेष बनाउन गोत्रोअनुसार छुट्टा छुट्टै कुण्ड निर्माण गरी वैदिक हवन यज्ञ तथा 108 तीर्थस्थलको प्रतीकात्मक पूजा गर्ने तयारी गरिएको आयोजकले जनाएको छ। महोत्सवको उद्घाटन गर्दै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले नृसिंहधामलाई धार्मिक तथा पर्यटनको महत्त्वपूर्ण केन्द्रका रूपमा विकास गर्ने योजना रहेको बताउनुभयो।
बागमती प्रदेशले यसलाई चाहिँ आफ्नो गौरवको एउटा चाहिँ प्रोजेक्ट रूपमा लिएर जान सकिन्छ कि यसको डिपिआर गरेर यसलाई चाहिँ यहाँ फेरि एउटा जलाशय बनाएर पर्यटनसँग, धर्मसँग, धार्मिक पर्यटन, पर्यावरण र चाहिँ जलाशयको हिसाबले एउटा चाहिँ पर्यटन चाहिँ आउन सक्ने, आउने वातावरण र यो एउटा परम्परा इतिहाससँग जोडिएको, एउटा पुराणसँग जोडिएको पनि भएको हुनाले र यो बुढीगङ्गा र यो नेत्रावती यो दुईटा चाहिँ के छ भने को सङ्गमको स्थलमा यो एउटा चाहिँ बृहत एउटा चाहिँ यो अहिले चाहिँ धाम एउटा मेला लाग्दैछ।
त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष राजु उप्रेतीले प्रदेश सरकार, स्थानीय तह र दाताहरूको सहयोगमा धाम क्षेत्रमा 15 करोड रुपैयाँभन्दा बढीको संरचना निर्माण गरिएको जानकारी दिनुभयो।
नेपालमा एउटै मात्रै चाहिँ धाम छ, यो नरसिंह धाम हो, तपाईँहरूले यसलाई चाहिँ जगेडा गर्नुहोस् भनेर भन्नुभयो र त्यसै अनुरूप त्यो बेलादेखि निरन्तर रूपमा यहाँको समुदायले त्यसलाई ओझेलमा परेको मन्दिरलाई बिउत्याउने काम गरिरह्यो र हामी स्थानीय तहबाट पनि अघिल्लो चाहिँ 74को स्थानीय जनप्रतिनिधिहरूले पनि त्यसलाई चाहिँ प्रमोट गर्नुभयो र हामी आइसकेपछि चाहिँ यो चाहिँ होइन, यो नेपालको चाहिँ यो नेपाललाई चिनाउने एउटा ऐतिहासिक मन्दिर हो भनेर गाउँपालिकाको तर्फबाट हामीले थुप्रै अतिथि गृह, तपाईँको चाहिँ टोयलेट, तपाईँको मन्दिरको लागि चाहिँ टाइल, मार्बल हाम्रो क्षमता अनुसार हामीले काम गरिरहेको छौँ।
कार्यक्रममा सहभागी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश धमलाले नृसिंहधामको ऐतिहासिक र पौराणिक महत्त्व राष्ट्रिय स्तरमै महत्त्वपूर्ण रहेको बताउनुभयो।
यो चाहिँ एउटा पर्यटनको पनि एउटा महत्त्वपूर्ण चाहिँ उपज हो यो धादिङको नरसिंह धाम भन्ने कुरा चाहिँ हामीले जोड्नुपर्नेछ। सँगसँगै यो डुबान क्षेत्रभित्र पर्ने भएको हुनाले यसको भोलिको भविष्यलाई चाहिँ हामीले साइन्स र टेक्नोलोजीको प्रयोगबाट अहिले जुन डिजाइनिङहरूमा देखा परेको नयाँपन छ त्यसलाई पनि हामीले ल्याएका छौँ भन्ने कुरा पनि त्यसमा राखेर हामीले अझ बढी प्रचार गर्न पाएको भए अझ बढी राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। म विश्वस्त छु कि अब भोलिको दिनमा आजको कार्यक्रम पछाडि यसले प्रचार प्रसारमा चाहिँ तदारुकता पाउनेछ।
मेचीदेखि महाकालीसम्म रथयात्रा मार्फत प्रचार गरिएको महोत्सवमा सहभागी भक्तजनका लागि भोजन, बसोबास र सुरक्षा व्यवस्थालाई प्राथमिकता दिइएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको प्रस्तावित डुबान क्षेत्रमा पर्ने भएकाले नृसिंहधामको भविष्यबारे भने विगतदेखि नै चर्चा हुँदै आएको छ। तर स्थानीय सरकार र सरोकारवालाहरूले यस क्षेत्रलाई धार्मिक पर्यटनको प्रमुख गन्तव्यका रूपमा विकास गर्ने योजना अघि बढाइरहेका छन्।
नरसिंह धाम जाने बाटोमा प्रदेश सरकारबाट केही बजेटहरू करिब करिब 60 लाख बजेट विनियोजन भएर त्यो घुम्तीहरूमा सडकहरू ढलान हुने काम भएको हो। अहिले पनि धामको बुढी गण्डकी साइडपट्टि पहिरो गएको हुनाले त्यसको संरक्षणको लागि 10 लाख बजेट प्रदेश सरकारको आन्तरिक मामिला मन्त्री शिवराज अधिकारीज्यूले छुट्याइदिइसक्नु भएको छ, त्यो काम हुँदैछ। र अहिले भर्खरै यो धामको यो मेला सञ्चालनको लागि 5 लाख बजेट प्रदेशले व्यवस्था गरेको छ। त्यसैले उहाँहरूले यसमा धेरै नै अब सक्नेसम्म प्रयास गर्दै हुनुहुन्छ र हामी खुसी छौँ।
धादिङ बेसीबाट करिब एक घण्टाको दूरीमा रहेको नृसिंहधाम पछिल्लो समय धार्मिक पर्यटनको आकर्षक केन्द्र बन्दै गएको छ। नेपालका विभिन्न जिल्लासँगै भारतबाट समेत श्रद्धालु आउने क्रम बढ्दो छ। महोत्सवले होटल, यातायात, कृषि उत्पादन र साना व्यवसायमा समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। धार्मिक आस्था, सांस्कृतिक परम्परा र पर्यटन प्रवर्धनलाई एकसाथ जोडेको यो महामहोत्सवले धादिङलाई राष्ट्रिय धार्मिक गन्तव्यका रूपमा थप स्थापित गर्ने विश्वास गरिएको छ। MP1 टेलिभिजनका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।